अब आज डे 3 तपाईँको प्रतिक्रिया के छ? के छ आशा गर्दै हुनुहुन्छ? कतिको आश्वासन दिइरहेको सरकारले?
धन्यवाद। यहाँले भने जस्तै हामी एउटा पेसाले शिक्षक हो। हाम्रो यो आन्दोलन चाहिँ अनुशासित र एकदमै मर्यादित छ।
तपाईँहरू हिजो पनि सडकमा, आज पनि सडकमा, के भोलि पनि सडकमा आउनुपर्ने बाध्यता सरकारले बनाउँदैछ कि के छ?
निश्चित पनि
कतै शङ्का लाग्दैछ मलाई।
हामी चाहिँ सडकमै छौँ। हाम्रो माग मुद्दाहरूको बारेमा चाहिँ सरकारले गम्भीरतापूर्वक रूपमा लिएको हामीले पाइरहेका छैनौँ र हामी चाहिँ यहीँबाट सरकारलाई चुनौती दिन्छौँ। हामी जबसम्म चाहिँ हाम्रो यो शिक्षा ऐनको कुरा, शिक्षा ऐन चाहिँ आउँदैन तबसम्म चाहिँ हामी सडकमा हुनेछौँ। र यहाँलाई थाहा छ भोलि हाम्रो चैत दसैँ पर्व पनि हो, त्यो पर्व पनि भोलि हामी यही सडकमै मनाउन गइरहेका छौँ।
आज हामी कुमाख गाउँपालिकामा के छ शिक्षाको अवस्था? तपाईँ एकदम कुमाख गाउँपालिकाको भएको हुनाले र त्यहाँ धेरै व्यथिति छ भन्ने हल्ला सुनिन्छ, बाहिर आएको छ, त्यो प्रत्यक्ष रूपमा के हो खास कुरा?
हामीले प्रमाण बिना त्यसै भन्न चाहिँ मिल्दैन। शिक्षा क्षेत्रमा अलिकति कुमाखको अवस्था हेर्दा अलिकति नाजुकै छ मलाई लाग्छ।
के के कुरा नाजुक छ? 1 2 3 भन्दाखेरि के के कुरा चाहिँ सुधार्नुपर्छ? यति बेला कुमाख गाउँपालिकाले के के कुरा सुधार्नुपर्छ तपाईँलाई के लाग्छ?
सुधार पनि धेरै कुराहरू छन्, विद्यालयका धेरै तमाम समस्याहरू छन्। ती समस्याहरूलाई
1 2 3 बुँदागत रूपमा भनिदिनुहोस् त। एउटा शिक्षक भएको नाताले आज डेस्क छैन, टेबल छैन, शिक्षा कक्षा कोठामा जाने वातावरण छैन कि पानी छैन कि त्यहाँ के कुरा छैन, भौतिक रूपमा स्कुलहरू भवनहरू छैनन् कि शिक्षकलाई चाहिँ राजनीतिकरणको कुनै दबाब छ कि आज शिक्षकहरू कुमाख गाउँपालिकामा धेरै पीडित हुनुहुन्छ कि? एउटा तपाईँ जिम्मेवार शिक्षक भएको हुनाले सोधिरहेको छु।
कुमाख गाउँपालिका निश्चित रूपमा एउटा खालको शिक्षा नीति बनाएको छैन, जसले गर्दा तमाम विद्यालयहरू कतिपय विद्यालय मर्ज हुने अवस्थामा छन्, कतिपय विद्यालयमा चाहिँ विद्यार्थी चाप बढी छ, त्यहाँ चाहिँ दरबन्दी छैन।
त्यहाँ यो समस्या आउनुमा मेन समस्या चाहिँ के छ? के को अभाव भइरहेको छ त्यहाँ?
सबभन्दा चाहिँ राज्य सञ्चालनका अङ्ग जो छन् जनप्रतिनिधिहरू, उहाँहरूको बिचको चाहिँ एउटा खालको द्वन्द्व हामीले चाहिँ पाइरहेका छौँ कुमाखमा।
खासमा यो द्वन्द्व चाहिँ के हो? यो द्वन्द्वको जड चाहिँ कहाँबाट जाग्यो? एउटा शिक्षकले चाहिँ एउटा विद्यार्थीहरूलाई मूल्याङ्कन नगरेर एउटा समाजलाई पनि परिवर्तन गर्ने एउटा भूमिका हुन्छ। यहाँ शिक्षक भएको नाताले त्यहाँ चाहिँ द्वन्द्वको एउटा जड चाहिँ के देख्नुहुन्छ तपाईँले?
त्यहाँको चाहिँ स्थानीय निर्वाचनदेखि नै हामीले थाहा पाइरहेका छौँ। त्यहाँको जुन एउटा खालको गठबन्धन थियो, त्यो गठबन्धनको सरकारमा चाहिँ स्पष्ट बहुमत नहुँदाखेरि त्यहाँ चाहिँ समस्या निम्तिएको जस्तो हामीलाई लागिरहेको छ। अब हामीले
अन्त्यमा सर, तपाईँ यति बेला चाहिँ वार्षिक परीक्षा सकिसकेको छ विद्यालयमा, यति बेला विद्यार्थी भाइ बहिनीहरू घरमा हुनुहुन्छ। यहाँबाट विद्यार्थी भाइ बहिनीलाई र कुमाख गाउँपालिका आफ्ना तपाईँलाई हेरिरहनु भएको छ, कुमाख गाउँपालिकाबाट स्कुलबाट विद्यार्थी भाइ बहिनीहरूले आज हेरिरहेका भाइ बहिनीलाई अथवा अभिभावकलाई यहाँबाट तपाईँको सल्लाह सुझाव के छ? यो बिदाको टाइमलाई चाहिँ तपाईँ कसरी सदुपयोग गर्नुहोस् भन्ने चाहिँ सल्लाह सुझाव दिनुहुन्छ?
हामी निश्चित रूपमा नयाँ शिक्षा ऐन लिएर आउँछौँ। त्यो ऐनले समग्र विद्यार्थी, समग्र अभिभावक र समग्र शिक्षकको चाहिँ भलाइ हुनेछ। र यो आन्दोलन हुँदै गर्दा विद्यार्थी भाइ बहिनी र अभिभावक परेको मर्काप्रति हामी क्षमा चाहन्छौँ। यो हाम्रो रहरको विषय होइन, यो हामीलाई चाहिँ सरकारले यहाँ आएर रोडमा बस्न बाध्य बनाएको। त्यसैले सम्पूर्ण अभिभावक र विद्यार्थी वर्गहरूलाई आफ्नो नियमित कार्यमा लाग्न भाइ बहिनीलाई शोधन गर्नलाई हामी अनुरोध गर्दछौँ र हामी आफ्नो माग पुरा गरेर समग्र शैक्षिक क्षेत्रको चाहिँ भलाइको निम्ति यहाँबाट फर्किन्छौँ भन्ने म उहाँहरूलाई चाहिँ सन्देश दिन चाहन्छु।
हस्, समय संवादका लागि यहाँलाई धेरै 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 धन्यवाद। हामी कुमाख गाउँपालिकाको निरन्तर फलोअपमा छौँ केही वर्षदेखि। अब हामी कुमाख गाउँपालिकामा कसरी हुन्छ कुमाख गाउँपालिका समृद्ध बनाउनुपर्छ भन्नेमा छौँ। अन्त्यमा सर, कुमाख गाउँपालिकाको लागि कुनै सल्लाह सुझाव केही छ?
तपाईँ जस्तो पत्रकार र पत्रकारले यो कुमाखको विषयमा चाहिँ कुरा उठान गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। र यसै गरी पत्रकार, हामी शिक्षक, विद्यार्थी सबैले यो कुमाखको हितको लागि रचनात्मक सल्लाह सुझाव दिनुपर्छ भन्ने मैले आशा लिएको छु।
हस्, आजको समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलन अझै शान्तिपूर्ण होस् र यो आन्दोलन भट्किलो नहोस्, हामी यही कामना गर्छौँ। यसपालि जसरी पनि केन्द्रबाट शिक्षा ऐन लिएर जानुहोला, तपाईँलाई यो शुभकामना। र कुमाख गाउँपालिकामा शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउनका लागि यहाँको पनि अमूल्य अथवा अहम भूमिका रहनेछ। हामी यो आशाका साथ हामी निरन्तर तपाईँहरूको साथमा रहने बाचाका साथ आजको समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार आदरणीय दर्शक, हामी यति बेला शिक्षकहरूको आज आन्दोलनको डे 3 अर्थात् तेस्रो दिनमा छौँ। हामी शिक्षकहरूसँग निरन्तर रूपमा उहाँहरूका गुनासा समस्या सुन्ने क्रममा तपाईँलाई यहाँ धेरै कुरा सुनायौँ, गुनासाहरू शिक्षकहरूका सुन्यौँ र सरकारलाई चाहिँ हामी निरन्तर रूपमा घचघच्याइरहेका छौँ। यति बेला मैले मेरै क्षेत्र, मेरै घर छेउको, मेरै पालिकाको एकजना शिक्षकलाई भेटाएको छु। आज भन्ने म गम्भीर विषयमा प्रश्न गर्न गइरहेको छु। आज कुमाख गाउँपालिकाको विषय के छ, त्यहाँको शिक्षा क्षेत्र के भइरहेको छ, के हो समस्या, कुमाख गाउँपालिकामा शिक्षा क्षेत्रमा किन यति व्यथिति भइरहेको छ, गम्भीर प्रश्न सोध्नेछु। यति बेला मेरो बिचमा एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
नमस्कार, म खड्ग शाह, कुमाख गाउँपालिका वार्ड नम्बर 5 स्थायी घर भई हाल श्री बुद्ध जनकल्याण माध्यमिक विद्यालय कुमाख 6 बडा गाउँमा चाहिँ अध्यापनरत शिक्षक।
यहाँ चाहिँ कुन विषय पढाउनुहुन्छ?
म माध्यमिक तहको इङ्ग्लिस टिचर हो।
आज यो भिडमा मलाई अरू कुरा केही सोध्नै मन छैन सर। आज समग्र तपाईँहरूको आन्दोलनका धेरै स्वरूपहरू छन्, एकदम तपाईँहरूको यो आन्दोलन चाहिँ शान्तिपूर्वक र एकदम कलमले आन्दोलन गर्नुभएको छ, यसमा हामी एकदम आभारी छौँ। अब आज डे 3 तपाईँको प्रतिक्रिया के छ, के छ आशा गर्दै हुनुहुन्छ, कतिको आश्वासन दिइरहेको सरकारले?
धन्यवाद। यहाँले भने जस्तै हामी एउटा पेसाले शिक्षक हो। हाम्रो यो आन्दोलन चाहिँ अनुशासित र एकदमै मर्यादित छ। हामीले विगत 2075 साल, 78 साल, 80 साल हुँदै 2021 सालको माघ 20 गतेदेखि हामी चाहिँ निरन्तर आन्दोलनमा छौँ र यो आन्दोलनको अन्तिम चरणको चाहिँ आज हामी तेस्रो दिनमा छौँ र हाम्रो आन्दोलन चाहिँ निरन्तर रूपमा जारी नै छ।
तपाईँहरू हिजो पनि सडकमा, आज पनि सडकमा, के भोलि पनि सडकमा आउनुपर्ने बाध्यता सरकारले बनाउँदैछ कि के छ?
निश्चित पनि
कतै शङ्का लाग्दैछ मलाई।
हामी चाहिँ सडकमै छौँ। हाम्रो माग मुद्दाहरूको बारेमा चाहिँ सरकारले गम्भीरतापूर्वक रूपमा लिएको हामीले पाइरहेका छैनौँ र हामी चाहिँ यहीँबाट सरकारलाई चुनौती दिन्छौँ। हामी जबसम्म चाहिँ हाम्रो यो शिक्षा ऐनको कुरा, शिक्षा ऐन चाहिँ आउँदैन तबसम्म चाहिँ हामी सडकमा हुनेछौँ र यहाँलाई थाहा छ भोलि हाम्रो चैत दसैँ पर्व पनि हो, त्यो पर्व पनि भोलि हामी यही सडकमै मनाउन गइरहेका छौँ।
आज शिक्षकहरूका धेरै समस्या छन्, खासमा तपाईँहरूको समस्या के छ? तपाईँहरूको 1 2 3 भन्दा बुँदागत रूपमा भनिदिनुहोस् न।
बुँदागत रूपमा भन्नुपर्दा हामीले 2028 सालको शिक्षा ऐनले, यो अहिलेको राज्य व्यवस्थाले त्यो शिक्षा ऐन, त्यही 28 सालको शिक्षा ऐनले चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ सञ्चालन गरिरहेको छ। हामीले भनेका छौँ नेपालमा चाहिँ गणतन्त्र आएको पनि झन्डै 17 वर्ष भइसक्यो र संविधान बनेको पनि झन्डै 10 वर्ष भइसक्यो, तर पनि शिक्षा ऐन चाहिँ बदलिएको छैन। 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर 2082 सालको चाहिँ शिक्षा ऐन जारी होस् भन्ने चाहिँ हाम्रो चाहिँ माग मुख्य त्यो छ।
अब यति बेला तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ, आज तेस्रो दिन कुनै सरकार पक्षका कुनै जनप्रतिनिधि अथवा कुनै पनि प्रतिनिधि आएर तपाईँहरूलाई कुनै केही कुरा आश्वासन दिनुभएको छ कि छैन?
हामीले सामाजिक सञ्जालमा हेरेको हिजो मात्रै चाहिँ शिक्षा मन्त्रालयले वार्ताको लागि आह्वान गरेको थियो।
यो वार्ता त हिजो पनि भयो, आज पनि के वार्तामै टुङ्ग्याउँदै छैन? तपाईँलाई यो ललिपप देखाएर तपाईँलाई फेरि घर फर्काउने सङ्केत तपाईँ देख्नुहुन्न?
यहाँले देखिसक्नुभएको होला, हाम्रो चाहिँ अध्यक्ष, शिक्षक महासङ्घको अध्यक्षले हामी कुनै पनि हालतमा चाहिँ वार्तामा जाँदैनौँ, हामीलाई चाहिँ नगद, हामीलाई काम चाहिएको, वार्ता चाहिएको होइन, हाम्रो त्यो वार्ता कुनै औचित्य छैन भनेर मिडियाबाट चाहिँ भनिसक्नु भएको छ। त्यस कारणले हामी चाहिँ वार्तामा जाने स्थितिमा छैनौँ।
यति बेला चाहिँ देशैभरिका शिक्षकहरू यहाँ आइरहँदाखेरि धेरै किसिमका समस्याहरू छन्। आज हामी कुमाख गाउँपालिकामा के छ शिक्षाको अवस्था? तपाईँ एकदम कुमाख गाउँपालिकाको भएको हुनाले र त्यहाँ धेरै व्यथिति छ भन्ने हल्ला सुनिन्छ, बाहिर आएको छ, त्यो प्रत्यक्ष रूपमा के हो खास कुरा?
हामीले प्रमाण बिना त्यसै भन्न चाहिँ मिल्दैन। शिक्षा क्षेत्रमा अलिकति कुमाखको अवस्था हेर्दा अलिकति नाजुकै छ मलाई लाग्छ।
के के कुरा नाजुक छ? 1 2 3 भन्दाखेरि के के कुरा चाहिँ सुधार्नुपर्छ? यति बेला कुमाख गाउँपालिकाले के के कुरा सुधार्नुपर्छ, तपाईँलाई के लाग्छ?
सुधार पनि धेरै कुराहरू छन्, विद्यालयका धेरै तमाम समस्याहरू छन्। ती समस्याहरूलाई
1 2 3 बुँदागत रूपमा भनिदिनुहोस् त। एउटा शिक्षक भएको नाताले आज डेस्क छैन, टेबल छैन, शिक्षा कक्षा कोठामा जान वातावरण छैन कि पानी छैन कि त्यहाँ के कुरा छैन, भौतिक रूपमा स्कुलहरू भवनहरू छैनन् कि शिक्षकलाई चाहिँ राजनीतिकरणको कुनै दबाब छ कि आज शिक्षकहरू कुमाख गाउँपालिकामा धेरै पीडित हुनुहुन्छ कि, एउटा तपाईँ जिम्मेवार शिक्षक भएको हुनाले सोधिरहेको छु।
कुमाख गाउँपालिका निश्चित रूपमा एउटा खालको शिक्षा नीति बनाएको छैन, जसले गर्दा तमाम विद्यालयहरू, कतिपय विद्यालय मर्ज हुने अवस्थामा छन्, कतिपय विद्यालयमा चाहिँ विद्यार्थी चाप बढी छ, त्यहाँ चाहिँ दरबन्दी छैन। त्यसै गरेर कुमाख गाउँपालिकाको एउटा आफ्नो स्थानीय पाठ्यक्रम हुन्छ, कुमाख दर्पण भन्ने चाहिँ नामको स्थानीय पाठ्यक्रम बनेको छ, तर अहिलेसम्म त्यसको पाठ्यपुस्तक बन्न सकेको छैन। यावत समस्याहरू छन्, ती समस्याहरू बारेमा हामीले एउटा वृहत खालको छलफल गरेर त्यो समस्यालाई समाधान गर्नको लागि एउटा बृहत् खालको छलफल जरुरी छ र हामीले चाहिँ सल्लाह सुझाव दिन पनि हामी तयार छौँ। तर त्यस्तो खालको वातावरण चाहिँ गाउँपालिकाले गराउनुपर्छ भन्ने मेरो बुझाइ छ।
त्यहाँ यो समस्या आउनुमा मेन समस्या चाहिँ के छ? के को अभाव भइरहेको छ त्यहाँ?
सबभन्दा चाहिँ राज्य सञ्चालनका अङ्ग जो छन् जनप्रतिनिधिहरू, उहाँहरूको बिचको चाहिँ एउटा खालको द्वन्द्व हामीले चाहिँ पाइरहेका छौँ कुमाखमा।
खासमा यो द्वन्द्व चाहिँ के हो? यो द्वन्द्वको जड चाहिँ कहाँबाट जाग्यो? एउटा शिक्षकले चाहिँ एउटा विद्यार्थीहरूलाई मूल्याङ्कन नगरेर एउटा समाजलाई पनि परिवर्तन गर्ने एउटा भूमिका हुन्छ। यहाँ शिक्षक भएको नाताले त्यहाँ चाहिँ द्वन्द्वको एउटा जड चाहिँ के देख्नुहुन्छ तपाईँले?
त्यहाँको चाहिँ स्थानीय निर्वाचनदेखि नै हामीले थाहा पाइरहेका छौँ। त्यहाँको जुन एउटा खालको गठबन्धन थियो, त्यो गठबन्धनको सरकारमा चाहिँ स्पष्ट बहुमत नहुँदाखेरि त्यहाँ चाहिँ समस्या निम्तिएको जस्तो हामीलाई लागिरहेको छ। अब हामीले चाहिँ राजनीतिक कुरा त्यति विश्लेषण गर्न त मिल्दैन, तैपनि हामीले देखेको कुरा त्यो नै हो। त्यो विकासको कुराहरूमा र अन्य त्यहाँको चाहिँ सर्वाङ्गीन पक्षको विकासको लागि सबै दलहरू चाहिँ एकमत भएको हामीले पाइरहेका छैनौँ। यही नै मुख्य चाहिँ जड भन्ने मलाई लाग्छ।
त्यो एकमत अथवा यो शिक्षा क्षेत्रमा अगाडि बढाउन त उहाँहरू एकमत भएर एकजुट भएर जाँदा त पालिकालाई त फाइदा हुने हो। यो फाइदा हुने कुरामा चाहिँ सरकार, पालिका सरकार चाहिँ किन पछि हट्दैछ, यसरी किन आफू बेजती चाहिँ हुँदैछ?
निश्चित रूपमा त्यस्तो नगर्नुपर्छ। हाम्रो के अरे सल्लाह पनि त्यो गर्न हुँदैन। समग्र देशको, समग्र जनताको, कुमाकी जनताको, कुमाका विद्यार्थीहरूको भविष्यको निम्ति निश्चित खालको चाहिँ एउटा अग्रगामी खालको चाहिँ एउटा शिक्षा नीति बनाएर त्यहाँको विद्यालयलाई सञ्चालन गर्ने एउटा राम्रो खालको नीति बनाएर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो सल्लाह सुझाव पनि हो। त्यसको गर्नको लागि सबै राजनीतिक दलका प्रतिनिधिहरू तयार हुनुपर्छ भन्ने मेरो भनाइ छ।
आज गाउँ गाउँमा सिंहदरबार आएको करिब करिब 7 वर्ष हुनै आँट्यो। यतिका वर्षसम्म चाहिँ शिक्षा क्षेत्रलाई सुधार नआउनुको, कानुन नबन्नुको चाहिँ एउटा तपाईँ जिम्मेवार व्यक्ति अथवा शिक्षक भएको हुनाले तपाईँ चाहिँ के देख्नुहुन्छ?
निश्चित व्यक्तिहरूको एउटा स्वार्थसम्म व्यक्तिहरूको कारणले गर्दा यो शिक्षा नीति बन्न सकेको छैन भन्ने हामीलाई लागिरहेको छ। किनभने मैले अघि पनि भने 2028 सालको शिक्षा ऐन पटक पटक टालेर यो शिक्षा सञ्चालन भइरहेको छ। त्यहाँ चाहिँ
के कुमाखमा पनि टाल्ने काम भइरहेको छ, अल्झाउने काम भएको छ?
मैले समग्र चाहिँ देशको कुरा गरेँ, कुमाको बारेमा चाहिँ त्यस्तो त देखिँदैन, तैपनि त्यहाँको एउटा राज्य सञ्चालन एउटा संयन्त्र छ, त्यसले स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी विज्ञहरूलाई बोलाएर कस्तो खालको नीति बनाउँदा हुन्छ भन्ने कुरा एउटा सल्लाह परामर्श गर्यो भने अगाडि गरेर बढ्यो भने चाहिँ त्यो सम्भव देखिन्छ। अन्यथा चाहिँ कुनै पनि वास्ता नगरेर त्यो विद्यालय कसरी सञ्चालन होस् भन्ने बारेमा कुनै पनि चिन्ता चासो नलिएपछि, योजना नबनाएपछि त्यो शिक्षा क्षेत्र चाहिँ लथालिङ्गै हुन्छ।
आज कुमाख गाउँपालिकाभित्र विद्यालय शिक्षकहरूका चाहिँ समस्या के के छन्, के छन् कि छैनन्, छन् भने के के छन्, छैनन् भने के के चाहिँ छैनन्,
समस्या नहुने कुरै छैन। कुनै पनि
तर के के छन्, ती समस्या के के हुन सक्छन्?
समस्या कस्तो देखिन्छ भने हाम्रो गाउँपालिकामा चाहिँ यस्ता खालका शिक्षक तालिमहरू भएको देखिँदैन। शैक्षिक भरमा कुराहरू भए, शिक्षा नीतिमा चाहिँ प्रष्ट खालको शिक्षाका सेवा सुविधा कुराहरू भए, शिक्षक सरुवाका कुराहरू भए, तमाम खालका समस्याहरू छन्। यी समस्या समाधान गर्नको लागि
यो समस्याहरू समाधान गर्नका लागि के चाहिँ गर्नुपर्छ? पालिकाले चाहिँ के गर्नुपर्थ्यो, के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पालिकाले बृहत रूपमा चाहिँ एउटा खालको शैक्षिक अन्तर्क्रिया कार्यक्रम राखेर स्थानीय समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी विज्ञहरूको एउटा समूहलाई बोलाएर शिक्षा नीति कस्तो बनाउँदा हुन्छ भन्ने एउटा सुझाव लिई एउटा बृहत अन्तर्क्रिया कार्यक्रम राख्नुपर्छ र सबैका सल्लाह समेटेर एउटा खालको योजना बनाउनुपर्छ। त्यसो गरेमा केही रूपमा भयो भने चाहिँ सुधार हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ एउटा जिम्मेवार व्यक्ति शिक्षक भएको नाताले तपाईँले चाहिँ पालिकामा कतिको चाहिँ झकझगाइरहनु भएको छ यो शिक्षा सुधार गर्नुमा, यो शिक्षा क्षेत्रमा?
हामीले सल्लाह दिने हो, यस्तो गर्नुपर्छ, यसो गरौँ भन्ने सल्लाह दिने हो। झकझकाउने चाहिँ हाम्रो काम होइन। हामीले सल्लाह सुझाव दिने, सल्लाह सुझाव चाहिँ दिइरहेकै छौँ।
पालिकाले चाहिँ सुन्यो कि सुनेन? यति बेला चाहिँ पालिका आफै पनि विरोध छ, सुन्यो कि सुनेन कति पनि?
पालिकाले सुन्छ, हामी गर्छौँ भन्छ, तर भन्नु र गर्नु फरक हुन्छ, गरेको चाहिँ देखिँदैन।
यहाँ कुमाख गाउँपालिका जनप्रतिनिधिमा द्वन्द्व छ, एक खालको भन्ने छ, यो खासमा के हो? तपाईँ एकदम नजिकको व्यक्ति भएको हुनाले के देख्नुहुन्छ, यो द्वन्द्व भएकै हो त?
निश्चित रूपमा देखिन्छ। योभन्दा पहिलेको चाहिँ यो बर्खे अधिवेशन चल्दाखेरि त्यहाँको उपाध्यक्षको प्यानलले चाहिँ त्यो अधिवेशन बहिष्कार गरिएको हामीले देखेका छौँ।
त्यसले पनि प्रश्न के देखाउँछ भने एउटा खालको चाहिँ द्वन्द्व छ त्यहाँ भन्ने चाहिँ स्पष्ट देखाउँछ।
यति बेला अध्यक्ष र उपाध्यक्ष भन्न बित्तिकै आदरणीय अध्यक्ष मानबहादुर बुढाथोकी हुनुहुन्छ भने उपाध्यक्ष लालबहादुर राउत हुनुहुन्छ। उहाँहरू फरक पार्टीको भए तापनि आफ्नो गाउँ क्षेत्र विकास गर्नलाई यसरी किन पछि हट्नु भएको छ र यसले चाहिँ समग्र अरू वडा अध्यक्षहरू चाहिँ एकदम राम्रो काम गर्ने एकदम जोस जाँगरका साथ अगाडि बढ्नु भएको छ, उहाँलाई यो विकास गर्ने कुरामा कति असर पर्छ कि पर्दैन?
निश्चित रूपमा पर्छ पनि।
के के कुरामा पर्छ? आज वडा अध्यक्षहरू एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ भन्ने चाहिँ धेरै चाहिँ हामी चाहिँ न्युज पनि बजाइरहेका छौँ, बोली पनि रहेका छौँ, आवाज पनि उठाइरहेका छौँ। त्यहाँ के के कुरामा चाहिँ विकास गर्ने कुरामा चाहिँ के के कुरामा चाहिँ असर पर्छ?
जुन घरका अभिभावकमा चाहिँ एउटा खालको द्वन्द्व हुन्छ त्यो घरका परिवारमा पनि त्यस्तो खालको समस्या निम्तिन्छ र त्यहाँका बालबालिकालाई पनि एउटा खालको समस्या निम्तिन्छ। त्यसै गरी पालिकाको अध्यक्ष उपाध्यक्ष भनेको चाहिँ अभिभावक हो, उहाँहरूकै मेल भएन भने वडामा पनि निश्चित रूपमा असर पर्छ। त्यस्तो खालको वातावरणको अन्त्य गर्नुपर्छ र उहाँहरू चाहिँ मिल्नुपर्छ र समग्र कुमाकको चाहिँ समृद्धिको लागि एक ढिक्का भएर चाहिँ उहाँहरू बढ्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव छ।
अन्त्यमा हामी काठमाडौँको यो टन्टलापुर घाममा छौँ। अब अन्त्यमा शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई तपाईँको यो सडकबाट शिक्षकहरूका आवाज बुलन्द गराउँदै गर्दा सल्लाह सुझाव के छ?
प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ र शिक्षा मन्त्री हुनुहुन्छ यहाँ र अन्य कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ। हामीले दुईवटा विकल्प दिएका छौँ। चालु अधिवेशनलाई छिटो सञ्चालन गरेर यो बर्खी अधिवेशनलाई सञ्चालन गरेर चाहिँ ऐन ल्याउने या अध्यादेशबाट ऐन ल्याउनुपर्छ र ऐन नल्याएसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। त्यस कारणले हाम्रा तमाम खालका चाहिँ शिक्षकका माग सम्बोधन गर्नको लागि वार्ताबाट होइन ऐन ल्याएर चाहिँ हामीलाई यहाँबाट बिदाई गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु।
अन्त्यमा सर, तपाईँ यति बेला चाहिँ वार्षिक परीक्षा सकिसकेको छ विद्यालयमा, यति बेला विद्यार्थी भाइ बहिनीहरू घरमा हुनुहुन्छ। यहाँबाट विद्यार्थी भाइ बहिनीलाई र कुमाक गाउँपालिका आफ्ना तपाईँलाई हेरिरहनु भएको छ, कुमाक गाउँपालिकाबाट स्कुलबाट विद्यार्थी भाइ बहिनीहरूले आज हेरिरहेका भाइ बहिनीलाई अथवा अभिभावकलाई यहाँबाट तपाईँको सल्लाह सुझाव के छ? यो बिदाको टाइमलाई चाहिँ तपाईँ कसरी सदुपयोग गर्नुहोस् भन्ने चाहिँ सल्लाह सुझाव दिनुहुन्छ?
हामी निश्चित रूपमा नयाँ शिक्षा ऐन लिएर आउँछौँ। त्यो ऐनले समग्र विद्यार्थी, समग्र अभिभावक र समग्र शिक्षकको चाहिँ भलाइ हुनेछ र यो आन्दोलन हुँदै गर्दा विद्यार्थी भाइ बहिनी र अभिभावक परेको मर्काप्रति हामी क्षमा चाहन्छौँ। यो हाम्रो रहरको विषय होइन, यो हामीलाई चाहिँ सरकारले यहाँ आएर रोडमा बस्न बाध्य बनाएको। त्यसैले सम्पूर्ण अभिभावक र विद्यार्थी वर्गहरूलाई आफ्नो नियमित कार्यमा लाग्न भाइ बहिनीलाई शोधन गर्नको लागि हामी अनुरोध गर्दछौँ र हामी आफ्नो माग पुरा गरेर समग्र शैक्षिक क्षेत्रको चाहिँ भलाइको निम्ति यहाँबाट फर्किन्छौँ भन्ने म उहाँहरूलाई चाहिँ सन्देश दिन चाहन्छु।
हस्, समय संवादका लागि यहाँलाई धेरै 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 धन्यवाद। हामी कुमाक गाउँपालिकाको निरन्तर फलोअपमा छौँ केही वर्षदेखि। अब हामी कुमाक गाउँपालिकामा कसरी हुन्छ कुमाक गाउँपालिका समृद्ध बनाउनुपर्छ भन्नेमा छौँ। अन्त्यमा सर, कुमाक गाउँपालिकाको लागि कुनै सल्लाह सुझाव केही छ?
तपाईँ जस्तो पत्रकार र पत्रकारले यो कुमाकको विषयमा चाहिँ कुरा उठान गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। र यसै गरी पत्रकार, हामी शिक्षक, विद्यार्थी सबैले यो कुमाकको हितको लागि रचनात्मक सल्लाह सुझाव दिनुपर्छ भन्ने मैले आशा लिएको छु।
हस्, आजको समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलन अझै शान्तिपूर्ण होस् र यो आन्दोलन भट्किलो नहोस्, हामी यही कामना गर्छौँ। यसपालि जसरी पनि केन्द्रबाट शिक्षा ऐन लिएर जानुहोला, तपाईँलाई यो शुभकामना। र कुमाक गाउँपालिकामा शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउनका लागि यहाँको पनि अमूल्य अथवा अहम भूमिका रहनेछ। हामी यो आशाका साथ हामी निरन्तर तपाईँहरूको साथमा रहने बाचाका साथ आजको समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।